ल, यहाँ हेर्नुहोस् त। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेर्नुहोस् र मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। कस्तो रहेछ भनेर यसको बारेमा हेरौँ हामी। के रहेछ हेर्नुहोस् त, 지하철 भनेको छ। 지하철 भनेको मेट्रो ट्रेन हो। अनि यतातिर यो पाङ्ग्रो छ, यो पाङ्ग्रो के को टायर हो? यो बसको टायर हो। यो भनेको के हो भनेर हामीले थाहा पाउनु पर्यो। 타고 오다 चढेर आउँछ अरे, चढेर आएको भनेर अर्थ राख्छ यसले? राख्दैन। हामीले किताबमा चित्र हेरेको छ नि, 타고 오다 कस्तो हुन्छ, थागो खाँदा कस्तो हुन्छ भनेर, होइन? अनि अर्को थागो खाँदा भन्ने चित्र यस्तो हुन्छ त? यो पनि त हुँदैन। 환승하다 भनेको परिवर्तन गर्नु भन्ने हुन्छ, हुन्छ त? हुन्छ। अनि त्यस पछाडि 지나다 भनेको कट्नु रे, कटेको हो त त्यो? त्यो पनि होइन। भनेपछि एन्सर के रहेछ त? 환승하다, यातायात परिवर्तन गर्नु, गाडी परिवर्तन गर्नु लेख्ने है। फेरि त्यसलाई परिवर्तन गर्नु भनेर भोलि चाहिँ 옷을 환승하다 भन्दै होला तिमीहरूले, हो? अब कपडा चाहिँ 환승하다 हुन्छ त? हुँदैन, त्यो त 갈아입다 हुन्छ, होइन? भनिसकेपछि के रहेछ यो चाहिँ? यातायात वा गाडी चेन्ज गर्नु, गाडी परिवर्तन गरेर चढ्नु भन्नु पर्यो है। भनेपछि एन्सर कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। त्यसभन्दा पछाडि हामी अर्कोमा जाउँ। हेर्नुहोस् के रहेछ। 이 그림은 무엇을 뜻을 합니다. यो चित्रले के अर्थ राख्छ भन्न खोजेको हो। यो चित्रले के राख्छ हेर्नुहोस् त। 공부하고 있습니다. पढिराखेको छ, अध्ययन गरिराखेको छ भन्छ अरे, हो। 게임하고 있습니다. गेम खेलिरहेको छ भन्छ अरे, हो। अनि अर्को 책을 덮고 있습니다. किताब ढाकिरहेको छ, अर्थात् किताब चाहिँ छोपी यसरी चाहिँ, 책을 펴다 र 책을 덮다 पढाएको छ नि, होइन? 책을 펴다 भनेको किताब पल्टाउनु, खोल्नु हो। अनि 책을 덮다 भने के गर्नु? किताबलाई फेरि बन्द गर्नु। किताब बन्द गरेको छ अरे, गरेको छ त? छैन। अनि अर्को 따라하고 있습니다. सँगसँगै पछ्याइरहेको छ रे, छ त? छैन। भनेपछि एन्सर के रहेछ त? 공부하고 있습니다. अब यो क्लासलाई चाहिँ अब एक दुई केही समय पछाडि मैले क्वेसन ब्याङ्क चाहिँ त्यो एउटा उसले निकालेको क्वेसन ब्याङ्क अलि राम्रो आएको छ अरे भन्ने छ। अब भन्नु त धेरैवटा पढिसक्यो, म एकचोटि हेर्छु तोरण भण्डारीहरूको क्वेसन ब्याङ्क आएको अरे, कस्तो रहेछ, अलि हामीले हालेको भन्दा फरक क्वेसन ब्याङ्क रहेछ भने त्यो पढौँला है। अब हाल विज्ञापन नभए जस्तो नहुन पनि सक्छ। पहिला किताब हेर्छु म भोलि पर्सि, भोलि भन्दा पनि स्याटरडे म काठमाडौँ जाँदाखेरि त्यो किताब हेर्छु। हामीले आवश्यक क्वेसन त फेरि हामीले हालेभन्दा बाहेकको क्वेसन त कहीँ भेट्दै भेट्दैन। अनगिन्ती हालिसक्यो क्वेसन। एउटा पढायो भए भनौँ, 131 सेट, 50 सेट, अनि यो छुट्टै पढेको पनि त मैले युट्युबमा हालेको, युट्युबमा कति पुग्यो? 55-56 सेट पुगिसक्यो होला जस्तो लाग्छ मलाई। कति पुग्यो? अब मैले चाहिँ यहाँ रेकर्ड गर्ने हो, हाल्ने बहिनीले हो, है, कति सेट पुग्यो, कति पुग्यो, कति पुग्यो छ कि। अनि कहाँबाट चाहिँ नयाँ आउनु क्वेसन तिमीहरूलाई भने साध्यै छैन। त्यही भएर तिमीहरू बस्छौ कि भनेको कि सुत्छौ कि भने चाहिँ त्यही भएर हो। ल, यहाँ हेर के रहेछ। 다음 단어에 같은 말은 무엇입니까? दिएको शब्दसँग समानार्थी शब्द चाहिँ के हो भनेको छ। समानार्थी शब्द के हो है? 옮기다 भनेको छ। 옮기다 भनेको के हो? सार्नु हो, सार्नु। अब यो सार्नुसँग के चाहियो हामीलाई? उस्तै माल चाहियो, समानार्थी शब्द चाहियो। 이용하다 भनेको प्रयोग गर्नु, सार्नु भनेको प्रयोग गर्नु हो त? होइन। अनि 이동하다 भनेको सार्नु, चलमल गर्नु, ओसार पसार गर्नु हो? हो। अनि अर्को 이사하다 भनेको सार्नु भनेको बसाइँ सर्नु हो त? होइन। अनि अर्को के छ त? 이해하다 भनेको बुझ्नु हो त? होइन। भनेपछि मिल्ने एन्सर के रहेछ त? 이동하다 वा कहिलेकाहीँ 이동시키다 भनेर पनि आउँछ है। 이동하다 वा 이동시키다 भनेर पनि आउँछ। त्यो कुरालाई पनि याद गर्नु पर्यो। अब फेरि हेर्नुहोस्, 4 नम्बरमा के छ त? 다음 단어와 관계 있는 것을 무엇입니까 भनेको छ हो। दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भनेको छ। 값 भनेको मूल्य, अनि 통장 भनेको कसले भने पासबुक भनेर? यो 통장 भनेको चाहिँ के अरे पासबुक हो। कस्तो हुन्छ त्यो पासबुक हुनेवाला त? यस्तो पो हुन्छ। यो 통장 भने चाहिँ के? के अरे के रे? थोङजाक हो कार्य पनि। थोङजाक भने चाहिँ कार्य है, थोङजाक थोङसा भनेर पढे हैन, थोङजाक, थोङजाक भने कार्य हो। यो थोङजाङ भनेको चाहिँ मिस्टेक हो भनेर लेख्ने यसलाई यसरी है, यो मिस्टेक हो। ल अर्को छोङी भनेको छ, छोङी भनेको के हो? पेपर हो, पेपर। अनि के छ? थोङजन भनेको सिक्का, सिक्का, सिक्का भनेपछि एन्सर चाहिँ के हुने भयो? अब ह्वाफे भनेको बाट हेर्नु पर्यो, ह्वाफेसँग सम्बन्धित चाहियो नि त। ह्वाफे भनेको के हो? ह्वाफे भनेको मुद्रा, ह्वाफे भनेको के? मुद्रा। मुद्रा भनेको करेन्सी भनेको हो नि है, करेन्सी। अब यसमध्ये करेन्सी केमा पर्छ त? मूल्यमा करेन्सी पर्छ? पर्दैन। अनि अर्को यो मिस्टेक छ, यसलाई यहाँनिर यसो गर, यसरी एउटा थप, त्यो पासबुक बनाइदिया हो। पासबुकमा चाहिँ पासबुक भनेको करेन्सी हो? होइन। अनि अर्को छोङ्गी भनेको पेपर, पेपर भनेको चाहिँ करेन्सी हो। करेन्सी त पेपरको पनि हुन्छ, अर्को चाहिँ खुम्सोकको पनि हुन्छ, धातुको पनि हुन्छ भनेर पढाएको छ नि हामीले होइन, त्यो पनि होइन। अनि थोङजन भनेको सिक्का, सिक्का भनेको करेन्सी हो, हो नि त। सिक्का मुद्रामा पर्यो, त्यस पछाडि अर्को छिफे मुद्रामा पर्यो, हामी त्यो पढ्यो होइन। भनिसकेपछि यसको मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 4 नम्बरको थोङजन वा के रहेछ? सिक्का रहेछ। अब 5 नम्बरको हेर्नुहोस्, अझ सजिलो छ। 5 देखि 10 सम्म फिनखाने थुलाखाल खाजाङ अलमासुन गसुल खोरु सिप्सियो, सबैभन्दा मिल्ने कुरालाई छान भनेछ, खाली ठाउँमा अट्ने। के रहेछ हेर्नुहोस् त। ह्वान्यङ हागी भनेको के त? Welcome गराई वा के त? स्वागत गर्न। अनि छुछन हागी भनेको सिफारिस गर्न। शिक्षा हागी भनेको के त? खाना खान। अनि फेउङ हागी भनेको के त? बिदाई गर्न। अब हेर्नुहोस् के रहेछ। यति मध्ये हामीले माथि खाली ठाउँमा मिल्ने शब्द छान्नु पर्नेछ। के रहेछ हेर्नुहोस् त। ओनुल होएसा सनबेका आज कम्पनीको सिनियर व्यक्ति, सनबे भने के हो? सिनियर व्यक्ति खोह्याङे थोरा खाम्निदा गाउँमा जानुहुन्छ, जानुहुन्छ हो, थोरा खाम्निदा फर्किएर जानुहुन्छ भन्ने खोज्छ है। के रहेछ त? उनुल हेसा सनबेगा आज चाहिँ कम्पनीको सिनियर व्यक्ति खोयाङे थोरा खाम्निदा गाउँमा फर्किएर जानुहुन्छ। खुरेस, खुरेस त्यसैले हो। छनौन म चाहे सनबेरुल सिनियर व्यक्तिलाई, सिनियर व्यक्तिलाई dot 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 उहे dot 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 को लागि, को लागि अर्थात् के रहेछ त? खोह्याङे खोङहाङे खार्यको हामीदा म चाहिँ सनबेनिमलाई अर्थात् सनबेरुल सिनियर व्यक्तिलाई डट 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 को लागि खोङहाङे, खोङहाङ भनेको एयरपोर्टमा जान्छु, खार्यको हामीलाई जाने विचार गरेको छु भनेपछि के गर्नको लागि हो? अब स्वागत गर्नको लागि हो त, आउँदै हुनुभएको भए पो स्वागत गर्नको लागि हो। अनि छुच्छन हागी भन्ने भयो त सिफारिस गर्नको लागि, अनि शिक्षा हागी खाना खानको लागि भन्ने हुन्छ त? हुँदैन। भनेपछि के भन्छ? फेउङ हागी बिदाई गर्नको लागि, खोङहाङे खार्यको हामीदा एयरपोर्टमा जाने विचार गरेको छु। ल अब के रहेछ हेर्नुहोस् त। इबोन हान्दाको, इबोन हादा भने के हुनु? हस्पिटलमा भर्ना हुनु हो। कहाँ भर्ना हुनु? हस्पिटलमा भर्ना हुनु। अनि छङ्सो हान्दाको भनेको सफाइ गर्छु भनेर, अब इबोन हान्दाको भर्ना भयो भनेर हो, अनि छङ्सो हान्दाको सफाइ गर्छु भनेर, अनि थयोन हान्दाको डिस्चार्ज गर्छ भनेर, डिस्चार्ज गर्छ, अस्पतालबाट डिस्चार्ज गर्ने कुरा थयोनादा, इबोनादाको फान्देमाल हो। अनि के छ अर्को? थोइजिक हान्दाको अवकाश हुन्छ भनेर, अवकाश हुन्छ भनेर हो। अब अवकाश हुनु भनेको के हो? कामबाट म्याद सकिएर अथवा कामको चाहिँ सम्झौता सकिएर निस्किनु हो। त्यसलाई के भनिन्छ? थैजिक आधा भनिन्छ। अब यहाँ के रहेछ हेर्नुहोस्। ओनुल आज छिङ्गुगा 병원에서, आज साथीले अस्पतालबाट ड ड ड ड ड हेयो। साथीले अस्पतालबाट ड ड ड ड भन्यो। के भन्यो भन्ने कुरा यतिले पत्ता लाग्छ त? लाग्दैन। पछाडिसम्म हेर्नु पर्यो है। 친구는 몸이 아파서, साथी चाहिँ शरीर दुखेर हो, दुखेर 병원에 있었어요। अस्पतालमा थियो, अस्पतालमा थियो हो। अनि 하지만 तर 다행히 धन्न 다 나아서 오늘 집에 갑니다। धन्न आज सबै ठिक भएर निको भएर घरमा जान्छ भनेको छ। भनेपछि के रहेछ? हो, 오늘 친구가 병원에서 퇴원한다고 해요। डिस्चार्ज हुँदैछु भनेर भन्यो, डिस्चार्ज हुन्छु भनेर भन्यो। के रहेछ त? साथी शरीर दुखेर अस्पतालमा थियो, तर 다행히 धन्न 다 나아서 सबै निको भएर 오늘 집에 갑니다। आज घर जान्छ। बुझ्नुभयो? सजिलो छ नि है? बुझे सजिलो छ, बुझेन भने त के छ के छ फेरि, बुझ्नुहुन्छ? अब 7 नम्बर के रहेछ हेर्नुहोस् त। खुरिगो भनेको अनि वा र, खुरचिमान भनेको तर पनि, अनि खुरेस भनेको त्यसैले, अनि खुरना भनेको तर। अब हेर्नुहोस् त के रहेछ। अब खुरिगो र अनि भन्नाले अघिल्लो वाक्य सकेपछि त्यसैको निरन्तरतामा अर्को वाक्य आउँदाखेरि त्यतिखेर हामीले भन्ने शब्द हो। अनि खुरचिमान भनेको पहिलो वाक्यमा भनिएको कार्यसँग दोस्रो वाक्य फान्देफ्यन हुँदाखेरि हो। अनि खुरेस भनेको अघिल्लो वाक्यमा त्यसको कारण बताउँदाखेरि हो। र अर्को के छ त? खुरना भन्नाले के हुँदाखेरि त अघिल्लो वाक्यसँग दोस्रो वाक्य फान्देफ्यन हुँदाखेरि यो पनि। अब हेर्नुहोस् के रहेछ। देइल भोलि 친구들하고 साथीहरूसँग, भोलि साथीहरूसँग 2박 3일로 2 रात 3 दिनको लागि 부산에 가기로 했습니다। बुसानमा जाने निधो गरे। भोलि साथीहरूसँग 2 रात 3 दिनको लागि बुसानमा जाने निधो गरे। डट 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 오늘 저녁에는 आज साँझमा चाहिँ 짐을 살 생각이 있습니다। आज साँझमा चाहिँ झोलाहरू लगेजहरू प्याकिङ गर्ने सोचेको छु। सोचेको छु भनेपछि के हुने हो भन्नुहोस् त? के भयो? खुरिगो, खुरचिमान, खुरेस, खुरना के हुन्छ? हो, के छ? त्यसैले आज चाहिँ के गर्ने विचार गरेको छु त? झोला प्याकिङ गर्ने विचार गरेको छु भन्ने हुन्छ। अब त्यस पछाडि 8 नम्बरमा जाउँ हामी। इसस भएर, इन्नुन्जी छ कि, छ कि, इक्को छ अनि छ र, अनि इसुम्य छ भने हो, छ भने होइन, छ र, छ र हो, छ र अथवा हुन्छ र भन्ने पनि हुन्छ। इसुम्य भनेको चाहिँ हुन्छ र है। ल हेर्नुहोस् त, सेछकहानुन तोङान धोई पखाली गरुन्जेलसम्म। सेछकहादा भने के गर्नु? धोई पखाली गर्नु, धुनु पखाल्नु भने नि है। सेछकहानुन तोङान धोई पखाली गरुन्जेलसम्म चिजजिन कोसी, च्यातिएको ठाउँ डट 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 खुमुरुल 잘 살펴보세요। Dot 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 जालीलाई राम्रोसँग चेक गर्नुहोस्। 잘 살펴보세요। राम्रोसँग के गर्नुहोस्? चेक गर्नुहोस्। 그리고 अनि 찢어진 곳이 있으면 च्यातिएको ठाउँ रहेछ भने 그 부분을 त्यो भागलाई 묶어주세요। बाँधी दिनुहोस्। भनेपछि एन्सर के हुने भयो? के हुने भयो? हो, के भयो त? 세척하는 동안 찢어진 곳이 있는지, हो, 있는지 छ कि भनेर के गर्नुहोस् त? खुमुरुल 잘 살펴보세요। जालीहरूलाई राम्रोसँग के गर्नुहोस् त? चेक जाँच गर्नुहोस्। 그리고 अनि 찢어진 곳이 있으면 च्यातिएको ठाउँ रहेछ भने 그 부분을 त्यो पार्टलाई 묶어주세요, बाँधिदिनुहोस्। बुझिन्छ? सजिलो छ। ल, त्यसो हो भने 9 नम्बरमा पनि जाउँ अब हामी। 하지만 भनेको भए तापनि, 하니까 भनेको गरेकोले, अनि 하기로 भनेको गर्ने गरी, अनि 하면서 भनेको गर्दै हो। अब हेर्नुहोस् के रहेछ। 우리 회사에서는 हाम्रो कम्पनीमा चाहिँ 출퇴근 시간이 काममा जाने र आउने समय हो। 출퇴근 काममा जाने र 퇴근 भनेको फर्कने वा काम छुट्टी गर्ने, 시간이 समय 정확히 준수해야 ठिकसँग पालना गर्नै डट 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 डट। 근무 복장이 자유로운 편입니다। कार्य पोसाक चाहिँ स्वतन्त्र खालको छ। भनेपछि के भयो त? खाँदै भएन, त्यो भए तापनि यहाँ चाहिँ यस्तो छ भन्न खोजे हो त हो। के रहेछ त? 우리 회사에서는 हाम्रो कम्पनीमा चाहिँ 출퇴근 시간이 정확히 काममा जाने आउने समय चाहिँ ठिकसँग 준수해야 하지만 पालना गर्नै पर्ने भए तापनि के रहेछ? 근무 복장이 कार्य पोसाक चाहिँ के रहेछ त? 자유로운 편입니다। अलि स्वतन्त्र खालको छ भनेर भनेको छ। बुझ्नुहुन्छ? एन्सर के रहेछ त? 하지만। सरी, ओहो, लु चिसो लाग्यो। 하지 않으면 गरेन भने हो, अनि 하다가 गर्दै गर्दा, 하지 않으니까 नगरेकोले र 해야 गर्यो भने मात्र, गर्यो भने मात्र। ल अब हेर्नुहोस् के रहेछ। 물건을 포장할 때 सामानहरूलाई प्याकिङ गर्ने बेलामा 완충제로 कुसन फर्मद्वारा अथवा प्याकिङ फर्मद्वारा 제품을 꼼꼼하게 सामग्रीहरूलाई 꼼꼼하게 सावधानीपूर्वक 싸는 게 प्याकिङ गर्ने कुरा 중요해요, महत्त्वपूर्ण हुन्छ। बुझ्नुहुन्छ त्यहाँसम्म? 그렇게 त्यसरी डट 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 त्यसरी डट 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 운송할 때 हो, के गर्ने बेलामा? ढुवानी गर्ने बेलामा 제품이 손상될 수 없습니다। सामग्रीहरू क्षति हुँदैन, टुटफुट हुँदैन। भनेपछि के रहेछ? 그렇게 त्यसरी गरेन भने, 하지 않으면 गरेन भने ढुवानी गर्ने बेलामा सामग्रीहरू टुटफुट हुँदैन हो। त्यसरी गरेन भने त टुटफुट हुन्छ नि। अनि त्यसरी गर्दै गर्दा ढुवानी गर्ने बेलामा सामान टुटफुट हुन्छ, के अरे हुँदैन, हुन्छ त? हुँदैन।
अनि 하지 않으니까 नगरेकोले हुन्छ त? त्यो पनि हुँदैन। के हुने भयो त? 그렇게 해야, त्यसो गर्यो भने मात्र, त्यसो गर्यो भने मात्र 운송할 때 सामान ढुवानी गर्ने बेलामा 제품이 손상될 수 없습니다। सामग्रीहरू के हुन सक्दैन रे त? टुटफुट हुन सक्दैन, क्षति हुन सक्दैन है। बुझिन्छ? ल, बुझिन्छ भने अब हामी 11 नम्बर जाउँ। 다음 표지를 맞게 설명한 것을 고르십시오 भनेको छ। यो 표지 छ, यो 표지सँग मिल्ने कुरा छान भनेको छ। के छ यहाँनिर भनेको छ? खोङसाचुङ, खोङसाजाङ रे के रहेछ? निर्माण स्थल भनेको छ। 차를 세우지 마세요, गाडीलाई के नगर्नुहोस् त? नरोक्नुहोस् भनेको छ। अब यससँग मिल्ने यता के छ हेर भनेको छ। 자동차가 지나가면 안 됩니다। गाडीमा चढेर ओहोर दोहोर गर्यो भने हुँदैन रे हो। त्यसो भने हो त? गाडी नरोक भनेको गाडी चढेर आउजाउ नगर भने हो। अनि अर्को 가까이 가면 안 됩니다, नजिकै नजाऊ है भने हो त? त्यो पनि त होइन। अनि 차를 세우면 안 됩니다, गाडी चाहिँ नरोक है भने हो, त्यो त हो नि। अनि के छ अर्को फेरि? 들어가면 안 됩니다, भित्र प्रवेश गर्यो भने हुँदैन भन्छ, त्यो पनि हो त? होइन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ? 3번입니다। 그 다음 12번 잘 보십시오। 다음 중 दिएको मध्ये 이 길은 यो बाटो चाहिँ 자전거만 다닐 수 있는 길이 길 길은 길을 पनि गरेर ल 어느 것입니까 कुन चाहिँ हो भनेर त टाँसिएछ। अब यसलाई हामीले के रहेछ त? यो गाडी के 이 길은 자전거만 साइकल मात्रै चढ्न सक्ने बाटो कुन हो भन्ने अर्थ राख्ने हामीले के छान्न पर्यो? 표지 छान्न पर्यो। 1 नम्बरको 표지 छ। यो भनेको के? 버스 전용 हो। 버스 전용 बस मात्र भन्यो भने यो भनेको 택시 전용 हो। अनि उयो भनेको 자전거 금지 हो, साइकल निषेध भने हो नि त। अनि यो 자전거만 다닐 수 있는 अथवा 자전거 전용 भने कुन? यही भयो नि त। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 4 नम्बरको रहेछ। बुझिन्छ? बुझ्नुपर्छ है, बुझिन्छ मात्रै होइन। ल 13 नम्बरको हेर्नुहोस् त के रहेछ। के रहेछ हेर्नुहोस्। 다음 설명으로 잘 맞게 설명한 것을 무엇입니까? दिएको व्याख्यासँग अथवा त्यो चाहिँ ग्राफसँग राम्रोसँग मिल्ने गरी व्याख्या गरेको चिज चाहिँ कुन चाहिँ छ त्यो छान भनेको छ है। ल हेर त 1 नम्बर के रहेछ। 1 नम्बर हेर्नुभन्दा पहिला ग्राफ हेरौँ। 쇼핑 12% देखायो हो, अनि 운동 32% देखायो, अनि 여행 भ्रमण 26% देखायो, अनि 공부 अध्ययन कति देखायो? 30% देखायो। 운동लाई हेर्न पर्यो अब हामीले। 운동 चाहिँ 첫째로 높게 पहिलो सबैभन्दा उच्च 보이지 않다 देखिँदैन रे। 운동 पहिलो सबभन्दा बढी देखिँदैन रे हो, देखिन्छ नि त, 32% भने सबभन्दा बढी त्यही हो नि त। यो मिल्यो त? अब यो त मिलेन। 공부는 अब अध्ययन चाहिँ 운동보다 많이 보인다, 운동भन्दा धेरै देखिन्छ अरे, देखिन्छ? त्यो पनि त देखिँदैन। 3 नम्बरको 운동하고 공부 사이에 운동 र 공부को बीचमा 차이가 많지 않다, अन्तर धेरै छैन रे। धेरै छ कि छैन? छैन, जम्मा 2% अन्तर हो, त्योभन्दा धेरै हो त? होइन। भनेपछि यो मिल्ने रहेछ। अर्को 쇼핑을 제일 적게 보이지 않습니다. सपिङ चाहिँ सबैभन्दा धेरै देखिँदैन रे, हो त? सबभन्दा छक्के कम देखिँदैन भनेको छ। सबभन्दा कम देखिन्छ कि देखिन्न सपिङ? 12% सबभन्दा कम देखिन्छ कि देखिन्न? देखिन्छ। भनेपछि यो मिल्यो त? यो पनि मिलेन। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। यस्तो खालको चित्र चाहिँ हालिरहेको छ है, यस्तो खालको ट्याक्क हाल्ने अनि एउटा चाहिँ कि लिसनिङमा हाल्ने कि रिडिङमा हाल्ने, एउटा चाहिँ आउने यस्तो खालको विज्ञापन टाइपको क्या। ल के रहेछ हेर्नुहोस् त, 다음을 읽고 맞는 것을 고르십시오। दिएको कुरा पढ र मिल्ने कुरा छान भनेको छ। के रहेछ हेर्नुहोस् त, 사과를 싸게 팝니다। स्याउलाई सस्तो गरी बेचिन्छ भन्ने एउटा 광고 रहेछ, हो। अनि तल के रहेछ हेर्नुहोस् त, 유명한 대구 사과를 प्रसिद्ध खालको थेगुको स्याउ चाहिँ 30% 싸게 팝니다। 30%ले सस्तो गरी बेचिन्छ। 아침마다 대구에서 사과가 옵니다। हरेक बिहान थेगुबाट स्याउ आउनेछ, हो। 11월 20일에서 23일까지 합니다। यो व्यापार, यो सस्तो गरी बेच्ने काम कति त 11 महिनाको 20 गतेबाट 11 महिनाको 23 गतेसम्म गरिनेछ। अब हेर्नुहोस्, 사과를 20일까지 싸게 팝니다। स्याउ चाहिँ 20 गतेसम्म सस्तो गरी बेचिन्छ अरे, हो। 20 गतेबाट चाहिँ सस्तो गरी बेचिने होला नि, होइन? भनेपछि यो मिल्यो त? यो त मिलेन। 20일에서 भनेको छ, यहाँ 20일까지 भनेको छ, मिल्यो त यो? मिलेन। अर्को हेर्नुहोस्, 이 가게에서 대구 사과를 안 팝니다। यो पसलमा चाहिँ थेगुको स्याउ बेचिँदैन रे। यसले बेच्ने नै थेगुको स्याउ भने होइन त, हरेक बिहान थेगुबाट आउँछ है भनेको छ नि, होइन? भनेपछि यो पनि मिल्यो त? यो नि मिलेन। अर्को हेर्नुहोस् त, 사과를 30% 싸게 팔기로 했습니다। स्याउ चाहिँ 30% सस्तो गरी बेच्ने निधो गरेको छ रे, छ नि है। अनि अर्को के छ त, 모든 과일을 싸게 살 수 있습니다। या त्यस्तो भनेको छ, सबै फलफुलहरू भनेको छ र फलफुलै भनेको छैन, जम्मा सागुवा मात्रै भनेको छ, एउटा फलफुल भनेको छ, 모든 भने अरू फलफुलको बारेमा भनेको त यो होइन। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। 이 글은 무엇에 대한 글입니까 भनेको छ। यो हरफ के को बारेको हरफ हो? 다문화 봉사, बहुसंस्कृतिको 봉사 भनेको स्वयंसेवा हो, अर्थात् सेवा मात्रै भन्न पाइयो यसलाई, हो। के रहेछ त? बहुसंस्कृतिको सेवा। अर्को 다문화 가정, बहुसंस्कृतिका परिवारहरू, अनि 다문화 자녀, बहुसंस्कृतिक बच्चा, 자녀 भनेको बच्चा, अनि अर्को 다문화 교류 भनेको बहुसंस्कृतिको आदान प्रदान हो। बुझ्नुभयो? अब माथि के को बारेमा हो हेर्नुहोस्। 최근 आजभोलि वा हालमा 한국에서는 कोरियामा चाहिँ 외국인과 한국인이 विदेशी व्यक्ति र कोरियन व्यक्तिले 결혼하여, 결혼하다 भनेको विवाह गर्नु, 결혼하여 विवाह गरेर 이루는 जोडिएका 가정이 परिवार, 이루는 भनेको जोडिएका वा बनेका हो, परिवार चाहिँ 늘어나고 있습니다। वृद्धि हुँदै गएको छ। 늘어나고 있습니다। वृद्धि हुँदै गएको छ। 이에 대한 यसको बारेमा 사회적 관심이 커지면서 हो, सामाजिक रुचिहरू बढ्दै गएर, धेरै हुँदै गएर 외국인 남편이나 विदेशी श्रीमान वा 아내의 श्रीमतीको 한국 적응과 कोरियाको घुलमिललाई हो, 적응과 घुलमिलसँग 자녀 भनेको बच्चाको 양육을 돕는, बच्चाको 양육 भनेको के गर्ने त? हेरचाह, पालन पोषण भनेको त्यो हेरचाह वा पालन पोषणलाई 돕는 सहायता दिने 프로그램도 प्रोग्राम पनि 생겨나고 있습니다। देखा पर्दै आएको, बन्दै आएको, 생기다 भनेको देखा पर्नु, बन्नु हो, आएको छ भनेर भनेको छ। के को बारेमा भन्यो? 다문화 가정, बहुसांस्कृतिक परिवारहरूको बारेमा कुरा गरे हो नि त यो। बुझ्नु हो? बच्चा भने पनि, विवाह भने नि, जे जे भने पनि अन्तिममा त्यही बहुसांस्कृतिक परिवारको बारेको कुरा होइन यसको। भनेपछि के रहेछ? 다문화 가정 रहेछ। 16 नम्बरको हेर्नुहोस् त के रहेछ। 이 글의 내용과 같은 것을 고르십시오. यो हरफको विषयसँग मिल्ने कुरा छान भनेको छ। हो, के रहेछ हेर्नुहोस्। 학교 앞에, कोरियामा चाहिँ यस्तो खालको क्याफेहरू धेरै भइसकेको छ अहिले चाहिँ है त। 학교 앞에 स्कुलको अगाडितिर 새 카페가 문을 열었습니다. नयाँ क्याफे ओपन भएको छ, हो, नयाँ क्याफे खुलेको छ। 손님이 마시고 싶은 차를, 손님이 हो, पाहुनाहरूले, ग्राहकहरूले 마시고 싶은 पिउन चाहेको 차를 चियालाई 준비해서 तयारी गरेर 마시고 पिउने र 컵도 कप पनि 직접 씻습니다. स्वयंले के गर्नुपर्छ त? धुनुपर्छ। कप पनि खाने छोड्ने होइन, स्वयंले के गर्नुपर्छ? धुनु पर्दछ। 차를 마신 후에 चिया पिइसकेपछि 차값은 चियाको मूल्य चाहिँ 돈을 넣은 곳에 पैसा राख्ने ठाउँमा 내면 दियो भने 됩니다 हुन्छ हो, पैसा राख्ने ठाउँमा लगेर हालिदियो भने हुन्छ हो। अनि 이 카페는 यो क्याफे चाहिँ 편하게 सहज खालको र 오래 앉아 लामो समयसम्म बसेर 있을 수 있고 रहन सक्ने भएकोले 값도 싸서 मूल्य पनि सस्तो र 인기가 많습니다. के छ? लोकप्रियता पनि ज्यादा नै छ हो। आएर एक कप कफी खाएर आधी घन्टा बस्न नि पाइयो होइन, अनि सस्तो पनि हुने भयो। त्यो भएको कारणले गर्दा के छ रे त? यसको लोकप्रियता ज्यादा छ भनेर भनेको छ। अब के रहेछ तल हेर्नुहोस्। 이 카페는 यो काफे चाहिँ 오래되었습니다. लामो समय भयो रे। नयाँ लामो समय हो त? भर्खरै 새로 भने नि, यो 새 भने नि त, 새 भने नयाँ भनेपछि यो मिल्यो? मिलेन। अब अर्को हेर्नुहोस्। 카페의 차값은 싸지 않습니다. क्याफेमा चियाको मूल्य सस्तो छैन रे, हो त? सस्तो छ भनेको छ नि है। अर्को हेर्नुहोस् है। 손님은 차를 주문하고 기다립니다. त्यहाँका कस्टमरहरूले चियालाई अर्डर गरेर कुर्नुपर्छ रे, हो त? होइन, जाने थाप्ने खाने हो है। अनि 이 카페는 손님, सरी, 편안해서 사람들이 좋습니다. यो क्याफे चाहिँ 편안해서 सहज भएको भएर 사람들이 मानिसहरूले 좋아합니다. मन पराउँछन् रे, मन पराउँछन्, मन पराउँछन् भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 4번입니다. बुझ्नुहुन्छ? ल, त्यसो हो भने अब 17 नम्बरमा हेर्नुहोस् के रहेछ। 다음 중 밑줄 친 부분이 맞는 것은 무엇입니까? दिएको मध्ये अन्डरलाइन गरेको भागसँग मिल्ने कुरा के हो भनेर भनेको छ। के रहेछ हेर्नुहोस् त। 오늘 날씨가 정말 추워요. मिल्छ? 추워요 हो, 추워요 हो नि त हो। के हुन्छ? 추워요 भएको भए मिल्थ्यो, 추워요 मिल्यो त? मिलेन यो त। अब अर्को हेर्नुहोस्। 여자친구는 아주 예뻐요. हो, यो त एक त यही लेखेको मिलेन, अर्को पछाडि नै मिलेन। मिल्यो त? मिलेन। अब अर्को हेर्नुहोस्, के भएको भए हुन्थ्यो? यस्तो भएको भए मिल्थ्यो, होइन? अनि अर्को हेर्नुहोस्, 한국어를 잘 하시네요.
कोरियन भाषा राम्रो बोल्नु हुने रहेछ नि। मिल्यो? मिल्यो यो त। अब अर्को हेर्नुहोस् के छ। 상자가 차에 실어주세요 रे। 실어주세요, 실어주세요, 실어주세요 भनेपछि यो पनि मिल्यो त? मिलेन। भनेपछि मिल्ने एन्सर कति रहेछ? 3 नम्बर रहेछ, 3번입니다. 다음 글의 내용과 같은 것은 무엇입니까? दिएको हरफको विषयसँग मिल्ने कुरा के हो भनेर भनेको छ है। के रहेछ चाहिँ हेर्नुहोस् त। यो पनि इम्पोर्टेन्ट छ है। आउट चाहिँ खुलोहरू यस्तै यस्तै खालको आइरहेछ। 한국말에는 कोरियन भाषामा चाहिँ 우리 몸과 관계된, हाम्रो शरीरसँग सम्बन्ध भएको 표현이 많습니다. अभिव्यक्ति धेरै छ। 자기가 좋아하는 것만 먹는, आफूलाई मनपर्ने कुरा मात्र खाने 사람은 मान्छे चाहिँ 입이 짧다 हो, 라고 말하고 छोटो जिब्रे भनेर भन्ने अथवा मिठो मिठो छानेर खाने भनेर भन्ने। अनि 들은 말을 다른 사람한테 सुनेका कुरा अरू मान्छेलाई 잘 옮기지 않는, राम्रोसँग नभनिदिने हो भनेर गोप्य राख्ने, सुनेका कुरा सुने बित्तिकै चाहिँ सबैलाई सुनाउँदै नहिँड्ने खालको। 사람은 मान्छे चाहिँ 입이 무겁다 हो, अलि भारी खालको गोप्य भएको मान्छे 라고 합니다 भनेर भन्छ। 또 어떤 음식이 맛이 있을 때 हो, अनि सँगै कुनै पनि खानेकुरा 맛이 있을 때 स्वाद हुने बेलामा 음식이 입에 맞다, खाना चाहिँ स्वादिलो छ भनेर 말합니다 भनिन्छ। 눈이나 발을 이용한 표현도 있습니다. अनि आँखाको र 발 भनेको खुट्टाको के रहेछ त प्रयोग गर्ने अभिव्यक्ति पनि छ। 눈이 높다라고 하면 आँखा उच्च छ भनेर भन्यो भने 바라는 것이 너무 많은 사람을 말하고 라고 하면 바라는 것이 कामना गर्ने कुरा चाहिँ 너무 많은 एकदमै धेरै, चाहेको कुरा एकदमै धेरै छ भन्ने 사람을 말하고 हो। अनि टाढासम्म देख्छ भनेको त्यसले चाहिँ हो, दूर देख्ने भन्छ नि होइन, त्यस्तो मान्छेलाई भन्ने। र 발이 넓다 भन्यो, खुट्टा फराकिलो छ भन्यो भने चाहिँ के रहेछ त? 여기저기 아는 사람이 के रहेछ त? 많다는 뜻입니다. हो, यताउता थाहा भएका मान्छे धेरै छन् भन्ने अर्थ चाहिँ धेरै थाहा भएको मान्छे छ भन्ने कुरालाई जनाउँछ अरे। बुझ्नुभयो? अनेकन चिज रहेछ नि त। त्यसमध्ये अब यहाँ हेर्नुहोस् के रहेछ। 한국어에는 몸과 관련된 표현이 많다. कोरियन भाषामा चाहिँ शरीरसँग सम्बन्धित भएको कुराहरू धेरै छन्, धेरै छन्। अनि अर्को यो त मिल्ने रहेछ। 한국어에는 음식 이름이 많다. खानेकुराको नाम धेरै छन्, यो हरफले भन्छ त? भन्दैन। 한국어에는 결혼과 관련된 표현이 많다. विवाहसँग सम्बन्धित धेरै कुरा छन्, छन् त? छैनन्। अर्को 한국어에는 숫자와 관련된 표현이 많다 भन्छ अरे, भन्छ त? त्यो पनि भन्दैन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 1 नम्बर रहेछ। अब 19 नम्बरलाई हेर्नुहोस् त के रहेछ। 다음을 읽고 알맞은 어휘를 고르십시오. यो दिएको कुरा पढ्नुहोस् र मिल्ने कुरा शब्द छान्नुहोस् भनेको छ। 보호구 착용 방법, 보호구को प्रयोग गर्ने तरिका, 보호구 정리 방법, 보호구को व्यवस्थापन गर्ने तरिका, 보호구 관리 방법, व्यवस्थापनको तरिका, अनि 보호구 점검 방법, 점검 भनेको चेक जाँच वा निरीक्षण गर्ने तरिका भनेको छ। हेर्नुहोस् के रहेछ। 귀마개를 낄 때는 कानमा लगाउने ठेडी लगाउँदाखेरि चाहिँ 먼저 सुरुमा 귀마개를 काने ठेडीलाई 작게 만듭니다. सानो बनाइन्छ। 그 다음에 त्यस पछाडि 귀에 귀마개를 완전히 밀어 넣습니다. अनि कानमा खुइमाकेलाई पूर्ण रूपमा धकेलेर के गरिन्छ रे त? लगाइन्छ, राखिन्छ। 착용 후 राखिसके, लगाइसकेपछि 약 लगभग 15초 정도 15 सेकेन्ड जति 누릅니다. थिचेर राखिन्छ। यो भनेको के हो? के भयो त? 보구 착용 방법को बारेमा भयो। 마지막 질문 한번 보십시오. के को बारेमा रहेछ? 다음을 읽고 알맞은 어휘를 고르십시오. दिएको पढ्नुहोस् र मिल्ने शब्द छान्नुहोस्। 물 뿌리개 भनेको हजारी, पानी छर्किने भाँडो। अर्को 분무기 भनेको स्प्रेयर मेसिन, अनि अर्को 소화기 भनेको आगो नियन्त्रण गर्ने ग्यासको सिलिन्डर, अनि अर्को 소방차 भनेको आगो निभाउने गाडी हो। अब हेर्नुहोस् के रहेछ त, फायर ब्रिगेड पनि भन्छ यसलाई चाहिँ। 물, 거품, 가스 또는 기타 물질을 배출하여 पानी, फोका, ग्यास आदि जस्ता अन्य सँगै अन्य 물질 भनेको पदार्थहरूलाई 배출하여 निकालेर, डिस्पोज गरेर हो, निकालेर 화재를 진압하는 आगोलाई नियन्त्रण गर्ने 휴대용 हाते प्रयोगको 장치입니다. उपकरण हो भनेपछि के भयो? हो, 소화기। 3번입니다.